सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र मलाई समय दिनुहुने आजको सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यहाँ उपस्थित हुनुभएका ख्रीष्टका जनहरूलाई म लगायत हाम्रो कोयर झुन्डको तर्फबाट जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै हामीले हप्ताभरि आफ्नो निम्ति, परिवारको निम्ति हामीले कामहरू गऱ्यौँ, हरेक कुराहरू गऱ्यौँ र त्यसै गरी आज शरीरको साथै हामी शरीरको पनि विश्राम लिएका छौँ र यसै गरी हामी सबैजना एकजुट भएर एकातामा रहेर परमेश्वरको महिमा गर्न, आराधना गर्न हामी यस मण्डलीमा भेला भएका छौँ। आमेन। साँच्चै नै सबै परमेश्वरको महिमा भएको होस्। हामी यस समय आराधनामा जानेछौँ र आराधनामा जानुभन्दा अगाडि तपाईँहरूको माझमा म बाइबल खण्ड यूहन्ना 4:23 र 24लाई म पाठ गर्नेछु, तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। साँच्चै नै हामी यो खण्डमा यूहन्ना 4को खण्डभरि हामी हेर्छौँ भने त्यहाँ येशू ख्रीष्ट र एउटा सामरी स्त्री बिचको संवाद रहेको छ। र त्यहाँनिर चाहिँ येशू ख्रीष्टले सामरी स्त्रीसँग कुरा गर्दै जाँदाखेरि उहाँले आराधना चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भएको छ। हामी बाइबलमा हेर्छौँ भने पुरानो करारमा आराधना एउटा स्थानमा, एउटा तोकिएको ठाउँमा हामी हेर्छौँ भने अब्राहमले चाहिँ एउटा वेदी बनाएर आफ्नो छोरालाई परमेश्वरको निम्ति आराधना गर्नुको निम्ति अथवा बलि दिनुको निम्ति एउटा वेदी बनाएर त्यहाँ आराधना चढाउनु निम्ति लगेको थियो। र त्यसै क्रममा उसले आफ्नो छोरा नभएर एउटा थुमालाई भेटाएर त्यहाँ बलिदान गरेको हामी पाउँछौँ। र त्यसै गरी मोशाको समयमा हामी हेर्छौँ भने भेडुले पालको अगाडि, भेडुले पालको ढोकाको अगाडि आराधना गरेको, बलि चढाएको कुराहरू पाउँछौँ। र त्यसै गरी हेर्दै जाँदा राजाहरूको समय आउँदाखेरि यरूशलेममा मन्दिरमा आराधना चढाएको कुरा हामी पाउँछौँ। त्यतिखेर चाहिँ एउटा ठाउँमा एउटा स्थान तोकिएको थियो र येशू ख्रीष्टले सामरी स्त्रीलाई कुरा गर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टले के भन्नुभएको छ भने त्यतिखेर सामरी र यहुदीहरू बिच एउटा कुरामा विवाद थियो, आराधना चाहिँ कहाँ गर्ने भन्ने कुरामा विवाद थियो, ठाउँलाई लिएर। र त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ आराधना गर्नु निम्ति कुनै एउटा निश्चित ठाउँ छैन, किनकि त्यतिखेर चाहिँ येशू ख्रीष्टको आगमन भइसकेको थियो र उहाँले भन्नुहुन्छ येशू ख्रीष्टको आगमनसँगै चाहिँ आराधना गर्नुको निम्ति एउटा ठाउँ विशेष हामीलाई चाहिँदैन, आराधना गर्नुको निम्ति के चाहिन्छ हाम्रो सत्य हृदय, यहाँ आत्मा र सत्यता भनेको छ। आत्मा चाहिँ प्रभु येशू ख्रीष्ट अथवा परमेश्वर आत्मा हुनुहुन्छ र त्यसै कारणले परमेश्वर भौतिक रूपमा, येशू ख्रीष्ट भौतिक रूपमा आउनुभयो, तर येशू ख्रीष्ट भौतिक रूपमा मात्रै होइन, परमेश्वर आत्मामा, उहाँ आत्मामा हुनुहुन्छ। वचनले भन्छ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र आत्माको कुनै निश्चित एरिया ठाउँ हुँदैन। हामी जुनसुकै ठाउँमा पनि, जुनसुकै स्थानमा पनि हाम्रो सत्य र पूर्ण हृदय लिएर हामी आराधना गर्न सक्छौँ। हामी पुरानो करारमा हेर्छौँ भने कैन र हाबिलको बारेमा हामी हेर्छौँ भने कैनले त्यतिखेर जस्तो पाए त्यस्तै अन्न बालीहरू ल्याएर परमेश्वरको सामु ल्याएको थियो, तर परमेश्वरले ग्रहण गर्नु भएन। हाबिलले चाहिँ आफ्नो भेडाको बखालबाट एकदम निष्खोट, एकदम बलियो एउटा पाठो ल्याएर चाहिँ परमेश्वर सामु आराधना गरेको थियो र परमेश्वरले स्वीकार्नु भएको थियो। पुरानो करारमा हामी हेर्छौँ भने पनि परमेश्वरलाई दिनुको निम्ति चाहिँ निष्खोट, एकदम पवित्र चाहिन्थ्यो कुरा। त्यसै गरी हामी आएर नयाँ करारमा हेर्छौँ भने पनि परमेश्वरलाई आराधना गर्नुको निम्ति कुनै ठाउँ स्थान होइन, तर हाम्रो निष्खोट र पवित्र हृदय र सत्यतामा, सत्यता चाहिँ येशू ख्रीष्टको वचन हो। सत्यतामा रहेर, उहाँको वचनमा रहेर, उहाँको वचन आधारित रहेर हामी आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ यस खण्डले हामीलाई बताउँदछ। आज हामी सबै मण्डली परिवार मिलेर हाम्रो आत्मा र सत्यतामा पूर्ण हृदयले निष्खोट तरिकाले हामी परमेश्वरलाई आराधना गर्नेछौँ, आराधना चढाउनेछौँ र हाम्रो निष्खोट जीवनले परमेश्वरलाई आराधना गर्न सक्छौँ। आउनुहोस्, हामी केही गीतहरू गाउँदै उहाँको आराधनाभित्र जानेछौँ, परमेश्वरलाई उचाल्नेछौँ, उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ। हामी सबैजना ताली बजाउँदै गीत गाउँदै रमाउँदै उहाँको आराधना गर्नेछौँ।
यस घडी तपाईँ उचालिनुहोस् हाम्रो माझमा, हाम्रो बिचमा। आज हाम्रो सबै कुरा तपाईँ हुनुहुन्छ, हाम्रो गोठालो, हाम्रो सहारा तपाईँ हुनुहुन्छ, तपाईँको वचन नै हो परमेश्वर पिता। तपाईँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो सहारा हुनुहुन्छ। आज हामीलाई समस्या पर्दा हाम्रो अघि अघि चाहिँ तपाईँ हिँड्नुहुन्छ र तपाईँले हात समाएर तपाईँ हामीलाई डोर्याउनु हुन्छ परमेश्वर पिता। धन्यवाद, धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ साँच्चै नै प्रभु। तपाईँले यस घडी तपाईँ उचालिनुहोस्। आज हामी मण्डली परिवारमा, मण्डलीको माझमा, आज हाम्रो आराधनामा तपाईँ उचालिनुहोस्, हाम्रो बिचमा आउनुहोस्। हामीले गाएको यस स्वरहरूबाट, यस भजनहरूबाट, यस महिमाको गीतहरूबाट तपाईँ उचालिनुहोस्। तपाईँको नामलाई हामी उच्च पार्दछौँ, उच्च पार्दछौँ। धन्यवाद दिन्छौँ तपाईँको महिमा। साँच्चै नै प्रभु, हाम्रो गोठालो चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो सहारा चाहिँ तपाईँ हुनुहुन्छ। आज हामीलाई अघि अघि हामीलाई हात समाएर लानुहुन्छ परमेश्वर पिता। साँच्चै नै तपाईँ हाम्रो गोठालो, हाम्रो सहारा केवल तपाईँ मात्र हुनुहुन्छ परमेश्वर पिता। आज हामीले हरेक समस्या पर्दा, आज हाम्रो हरेक कुरामा सहायता तपाईँ नै गर्नुहुन्छ परमेश्वर पिता, हामीले परमेश्वर पिता। त्यसै कारण तपाईँको नाउँलाई हामी महिमा महिमा गर्नेछौँ, जय जयकार गर्नेछौँ, तपाईँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ परमेश्वर पिता। केवल तपाईँको नाउँको, तपाईँको नाउँलाई चाहिँ हामी उच्च पार्नेछौँ, तपाईँको नाउँलाई हामी उच्च तुल्याउनेछौँ परमेश्वर पिता। तपाईँको नाउँ मात्र, तपाईँको एउटा नाउँ मात्र छ परमेश्वर पिता, महिमाको योग्य र प्रशंसाको योग्य परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता, तपाईँ हाम्रो गोठालो, हाम्रो सहारा चाहिँ तपाईँ हुनुहुन्छ परमेश्वर पिता। साँच्चै नै आज मानिसलाई तपाईँले अनन्तदेखि तपाईँको अगापे प्रेमले आज प्रेम गर्नुभएको परमेश्वर पिता, तपाईँको निस्वार्थ प्रेमले आज मानिसहरू जातिलाई गर्नुभएको छ। साँच्चै नै परमेश्वर पिता, हामी संसारमा हेर्छौँ भने हरेक मानिसमा, हरेक मानिस बिचमा एउटा समस्याको प्रेम छ भने चाहिँ आज निष्दोष र पवित्र निस्वार्थ प्रेम चाहिँ केवल तपाईँले मात्र गर्नुभएको छ परमेश्वर पिता। तपाईँ मात्र निष्खोट र सत्य परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुभएको छ आज आराधकहरूलाई चाहिँ तपाईँलाई चाहिँ आराधना गर्नुपर्नेछ। तपाईँले चाहिँ निष्खोट र सत्यतामा रहेर आत्मा र सत्यतामा आराधना गर्ने, आराधकहरूलाई तपाईँले खोज्नु भएको छ भनेर तपाईँले भन्नुभएको छ परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता, आज हामी एउटै हृदय र एउटै मनको भएर आज हामी पवित्र आत्मामा अगुवाई नाच्दै, आज हामी पवित्र आत्मामा अगुवाई नाच्दै, निर्देशन गर्दै हामी तपाईँको आराधना गर्नेछौँ गीतहरू गाएर, धन्यवादको गीतहरू गाएर आज हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ, तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता, यो समय आज हामी तपाईँको प्रेमलाई सम्झिन्छौँ, तपाईँले गर्नुभएको प्रेम, तपाईँले गर्नुभएको अनुग्रहलाई सम्झिन्छौँ परमेश्वर पिता। साँच्चै नै आज तपाईँ मानिस जातिलाई चाहिँ अनन्तको प्रेम गर्नुभएको छ परमेश्वर पिता। सबै मानिस जातिको निम्ति तपाईँ संसारमा आउनुभयो, सबै मानिस जातिलाई बचाउनुको निम्ति केवल मानिस जातिलाई बचाउनुको निम्ति र उद्धार र मुक्ति दिनुको निम्ति तपाईँ आउनुभएको परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँले
कोही छैन आदरको योग्य, एक मात्र हामी तपाईँ, कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ, कोही छैन आदरको योग्य, एक मात्र हामी, कोही छैन सिंहासनको योग्य, एक मात्र राजा। तिम्रै, तिम्रै। तिम्रै, तिम्रै। कोही छैन महिमाको योग्य, एक मात्र प्रभु, कोही छैन परम पवित्र, एक मात्र
हालेलुया। साँच्चै नै प्रभु, तपाईँको नाम चाहिँ उच्च छ, केवल तपाईँको नाउँ मात्रै उच्च छ। तपाईँको नाउँलाई हामी उच्च तुल्याउँदछौँ, तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। साँच्चै नै प्रभु, तपाईँको वचनले भन्दछ, अरू कोही छैन आदरको योग्य, एकमात्र प्रभु, एकमात्र प्रभु तपाईँ मात्र हुनुहुन्छ आदर र प्रशंसाको योग्य, तपाईँ मात्र हुनुहुन्छ परमेश्वर पिता। तपाईँको वचनले भन्दछ, तपाईँ बाहेक अरू कोही पनि योग्यको छैन। आदर र महिमा प्रशंसाको योग्य चाहिँ केवल तपाईँ हुनुहुन्छ परमेश्वर पिता। साँच्चै नै प्रभु धन्यवाद, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। यस समय यस घडी हाम्रो माझमा, हाम्रो मण्डली परिवारमा तपाईँ उपस्थिति हुनुहोस्। तपाईँको पवित्र आत्माले प्रत्येकको हृदय र मनमा तपाईँले छुनुहोस्। हामी हरेक एकको हृदय र मनमा तपाईँले छुनुहोस्। पवित्र आत्माको छुवाई, पवित्र आत्माको अगुवाई तपाईँले दिनुभएको होस् परमेश्वर पिता। हामी प्रत्येकलाई प्रत्येकको हृदयबाट चाहिँ तपाईँमा एकदम निष्कोट र सत्य र पवित्रको आराधना निस्किन सकेको, हाम्रो हृदयबाट निस्केको धन्यवादले तपाईँलाई महिमा भएको। साँच्चै नै परमेश्वर पिता, तपाईँको वचनले भन्दछ, आज तपाईँलाई चाहिँ आराधना गर्नु निम्ति केवल हाम्रो शुद्ध पवित्र र सत्य तपाईँको वचन र हाम्रो सत्य जीवन र हाम्रो सत्य हृदय चाहिँदछ। हाम्रो निष्कोट र पवित्र हृदयबाट तपाईँलाई हामी आराधना चढाउन सक्छौँ। हामी तपाईँलाई अरू कुनै पनि दोष, कुनै पनि कुरा दिएर हामी आराधना गर्नु पर्दैन परमेश्वर पिता।
केवल हाम्रो हृदय चाहिँ सत्य र पवित्र हुनुपर्दछ। हामी आत्मा र सत्यतामा तपाईँलाई आराधना चढाउँदछौँ परमेश्वर पिता। पवित्र आत्माको अगुवाईमा र सत्य जीवन जिएर र सत्य हृदयबाट आज हामी तपाईँलाई आराधना गर्छौँ। परमेश्वर धन्यवाद, धन्यवाद। उचालिनुहोस् प्रभु, उचालिनुहोस् समय। हालेलुया प्रभु, उचालिनुहोस्। हालेलुया। तपाईँको नामलाई धन्यवाद दिँदछौँ। तपाईँ आउनुहोस् हाम्रो माझमा, हाम्रो बिचमा तपाईँ उचालिनुहोस्। तपाईँको नामलाई हामी धन्यको भन्दछौँ। तपाईँ यस समय हाम्रो माझमा उपस्थित हुनुभएको छ, हामी यो विश्वास गर्दछौँ परमेश्वर पिता। तपाईँको वचनले भन्दछ तपाईँ यो समय चाहिँ हाम्रो माझमा, हाम्रो बिचमा उपस्थित हुनुभएको छ। आज हामी मण्डली परिवार एक साथमा एउटै हृदय र एउटै मनको भएर तपाईँलाई आराधना, तपाईँलाई महिमा, प्रशंसा चढाएका छौँ। परमेश्वर पिता, तपाईँ उचालिनुहोस् हाम्रो आराधनाबाट, हाम्रो महिमाबाट, हाम्रो प्रशंसाबाट। परमेश्वर पिता, धन्यवाद, धन्यवाद दिनेछौँ। साँच्चै नै यो समय यस घडी हामी परमेश्वरलाई याद गर्नेछौँ। उहाँले गर्नुभएको त्यो कृपा र त्यो प्रेमलाई, उहाँको त्यागलाई, उहाँको अनुग्रहलाई, उहाँ कति अनुग्रही परमेश्वर हुनुहुन्छ। आज हामी मानिस जाति मर्नुपर्ने ठाउँमा चाहिँ उहाँले आफ्नो पुत्रलाई बलिदान दिनुभयो, केवल तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई उद्धार गर्नको निम्ति। आज तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँको प्रेममा कुनै शर्त छैन। निशर्त प्रेम चाहिँ उहाँले तपाईँ र मलाई गर्नुहुन्छ। आज उहाँले गर्नुभएको सबै कार्यको निम्ति सबै सम्झ्यौँ र उहाँलाई धन्यवाद दिउँ। हामी प्रत्येकले आफ्नो स्वर खोल्नुहोस् र उहाँलाई धन्यवाद दिनुहोस्। उहाँले गर्नुभएको कार्यको निम्ति, उहाँले गर्नुभएको कामको निम्ति। उहाँले यस संसारलाई सृष्टि गर्नुभयो, स्वर्ग र पृथ्वी बनाउनुभयो। उहाँले अचम्मको कार्यहरू गर्नुभएको छ, उहाँले अचम्मको प्रेम गर्नुभएको छ। आज हामी त्यस्तो परमेश्वरलाई, त्यो परमेश्वरलाई आज हामी राजाहरूको राजालाई, प्रभुहरूको प्रभुलाई यस समय हामी धन्यवाद दिनेछौँ। हाम्रो हृदयबाट हाम्रो स्वर खोलेर आज हामी उहाँलाई धन्यवाद र महिमाको शब्दहरूले उहाँलाई महिमा प्रशंसा गर्नेछौँ र धन्यवाद चढाउनेछौँ। साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ। तपाईँको वचनले भन्दछ आदर र महिमा र प्रशंसा योग्य तपाईँ मात्र हुनुहुन्छ परमेश्वर पिता। र यसै कारणले गर्दाखेरि आज हामी सबैजना एकतामा रहेर, एकजुट भएर यस भवनमा भेला भइकन तपाईँलाई प्रशंसा गीतहरू गाउँदै, धन्यवादको गीतहरू गाउँदै, तपाईँलाई उचाल्दै, गीतहरू मार्फत, धन्यवादको शब्दहरू मार्फत तपाईँलाई उचाल्दै तपाईँको आराधना गरेका छौँ, तपाईँलाई महिमा प्रशंसा चढाएका छौँ। परमेश्वर पिता, तपाईँ उचालिनु भएको छ भने हामी विश्वास गर्दछौँ। साँच्चै नै आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ, किनकि तपाईँ आत्मा हुनुहुन्छ। आज आत्मा चाहिँ तपाईँ जहीँ तहीँ हुनुहुन्छ, हरेकको हृदयमा आज हाम्रो माझमा, हाम्रो बिचमा तपाईँ उपस्थिति हुनुहुन्छ, हामी यो विश्वास गर्दछौँ परमेश्वर पिता। साँच्चै नै आज सबै कुरा तपाईँलाई भएको होस्। आदर, महिमा, प्रशंसा सर्वदा सर्वदा केवल येशू ख्रीष्टलाई भएको होस्, येशूको नाउँमा आमेन।